दार्जीलिङ शहरबीच पनि बाटो जीर्ण अवस्थामै रहेको भन्दै आज आईजीजेएफका नेता राब्गे राईले उक्त स्थानको भिडियो सार्वजनिक गरेका छन्। जल जीवन मिशन परियोजना अन्तर्गत पाइप बिछाएर सठिक ढंगले मर्मत नगरेको पनि उनले आरोप लगाएका छन्। विकास भनेको ठूलाठूला बिल्डिङहरू निर्माण गर्न मात्र नभएर जनसाधारणले उपयोग गर्ने बुनियादी कुराहरू हेरचाह गर्नु पनि हो भन्दै सम्बन्धित निकायले यसमाथि कार्य गरिनुपर्ने सुझाव पनि दिएका छन्।
सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म अहिले घरि दार्जिलिङ सहरको 717 होटेलको अघितिर छु र आज म दार्जिलिङ सहर घुम्दै गर्दाखेरि मैले एउटा के कुरा देखेँ भन्दाखेरि यो जुन चाहिँ 717 होटेलदेखिको सुरुवात हुने जुन चाहिँ यो मार्ग छ, बाटो छ, यो बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा भएको मैले देखेँ है। यहाँनिर अमृत जल परियोजनाको नै होला सायद, त्यो परियोजनाको पाइप बिछाउनको निम्ति यहाँनिर उहाँ खनेपछि अनि पाइप बिछाएपछि उहाँहरूले पुर्नु त पुरेछ, तर एकदमै लापरवाही हिसाबले पुरिराखेर यसलाई सही ढङ्गले मर्मत नभएको मैले यहाँ देखेँ। अनि यो मर्मत सही ढङ्गले नगरेको हुनाले गर्दाखेरि एउटा मनमा के प्रश्न आयो भन्दाखेरि योसँग सम्बन्धित जुन चाहिँ निकाय छ, यो निकायहरूले चाहिँ पक्कै आफ्नो आँखामा पट्टी बाँधेरै बसेको हो त। र अहिले घरि हेर्नुहोस् यो यस्तो जीर्ण अवस्था, अब दार्जिलिङ सहर बिच है, सहर बिचको यो एउटा मार्ग चाहिँ यस्तो जीर्ण अवस्थामा अनि एकदमै लापरवाहीसँगले यहाँनिर काम गरेको चाहिँ मैले देखेँ। विकास भन्न बित्तिकै खन्नु मात्रै चाहिँ ठुलो कुरा होइन नि, खनेर त्यसको सठिक ढङ्गले मर्मती गरेर बाटो जुन चाहिँ अवस्थामा थियो, राम्रो अवस्थामा थियो, त्यस्तै अवस्थामा पनि त बनाउनु पर्यो। जहाँ त्यहीँ खनेर मात्रै अनि लापरवाही हिसाबले जस्तो तस्तो लथालिङ्गै छोडेर त मिलेन नि त। त्यस्तो विकास के विकास गर्नु? ल हेर्नुहोस् न, सुरुवातदेखिको अन्तसम्मै कुनै पनि सानो स्थानमा धरी यो सठिक ढङ्गले मर्मत गरेको छैन। अनि यसको जिम्मेवारी को हो? ल हेर्नुहोस् बाटोको गति, जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्मै सठिक ढङ्गले मर्मती गरिएकै छैन। अनि अहिले घरि हामी यहाँ मोहित होटेलको अघितिर छौँ। अब हुन त मैले त्यो जीर्ण अवस्थामा 717 होटेलको अघि रहेको बाटो हिँड्दै गर्दा मेरो आँखा पर्यो। अनि साथैमा तपाईँको यो जुन चाहिँ दार्जिलिङ सहरको इस्लामिया जाने जुन चाहिँ एउटा मार्ग छ, त्यो मार्गमा पनि आइपुग्यो। अब त्यो रुट एउटै परेकोले गर्दाखेरि म त्यही बाटो हिँड्ने त। अनि यहाँ पनि हेर्नुहोस् बाटो त त्यस्तै जीर्ण अवस्थामा रहेछ। अन्त 717 पछि यो बाटो पनि हेर्न पर्दाखेरि यो मार्गको पनि जुन चाहिँ अवस्था छ यो एकदमै जीर्ण रहेको नै मैले देखेँ। अनि यो सम्बन्धित जुन चाहिँ प्रशासन सम्बन्धित जुन चाहिँ निकाय छ उनीहरूको यस्तो जुन चाहिँ यो बुनियादी कुराहरू हो, यो बुनियादी कुराहरूमा सहर बिचमा रहेको यस्तो कुराहरूप्रति किन आँखा नगएको भन्ने लाग्छ क्या, मलाई अचम्मै लाग्छ। किन भन्दाखेरि विकास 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 भन्नाले ठुल्ठुलो बिल्डिङ ठडाउनु मात्रै होइन नि त, जुन चाहिँ जनसाधारणले उपयोग गर्ने बुनियादी कुराहरू हुन्छ, बाटो, ड्रेनेज सिस्टम होइन। अब अहिले यो बर्खाको समय, पोहोर मात्रै जुन चाहिँ बर्खालाई लिएर कस्तो ठुल्ठुलो कस्तो कस्तो भिडियोहरू आयो दार्जिलिङ सहरबाट, तर पनि आँखा नपरेको हो कि के हो। अनि यो इस्लामिया जाने बाटोपछि अब हामी हिँड्दै जाँदैछौँ। अन्त अहिले हामी एकदम मस्जिदको मुनिलो बाटोमा आयौँ। त्यहाँ हेरेको त्यहाँनिर पनि बाटोको अवस्था त त्यस्तै एकदमै जीर्ण अवस्थामा पो देखियो। ल हेर्नुहोस् यो बाटोको सहर बिचको बाटो, ठुल्ठुलो विकास गर्नुभन्दा अघि त्यो चाहिन्छ, त्यस्तो विकासहरू इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट्सहरू पनि चाहिन्छ, तर यो त एकदम बेसिक कुराहरू हो नि त, यो त बुनियादी समस्याहरू हो नि त। अनि बुनियादी समस्यातिर पनि आँखा चाहिँ पर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। अब यहाँ हेर्नुहोस् बाटोको अवस्था, यो धेरै भइसक्यो बाटो यस्तो रहेको, 4-5 वर्ष भयो है। हजुर,
कुचु लाएर हटाउँछ हो पुरा ल्याट्रिन ब्याट्रिन।
हजुर,
अब तपाईँले के भन्नु, बिहार त एकदम राम्रो भयो, बिहार हुँदा यो यस्तो हुन्छ।
अब यहाँनिर स्थानीय बासिन्दाको कुराहरू सुन्नुहोस्। अब यो हेर्नुहोस् न, यहाँ राम्रोसँगले हेर्नुहोस् न, आधी बाटो आधी चाहिँ खाल्डो। अन्त यस्तो बुनियादी समस्याहरूसँग पनि समाधान गर्नु नसक्ने कस्तो असक्षम प्रशासनहरू हो त।
पप्पु टेलरको भन्नु भाइ, पप्पु टेलरको अगाडि अपना लेडिज टेलर मास्टरको अगाडि हेर्नु कति कचरा भरिरहेको।
हजुर हजुर
यहाँ लेडिजहरू आउँछ हो भाइ, घिनाउँछ।
हजुर
मेरो टेलर दुकान हो भाइ, यहाँ मान्छे हिँड्दा घिनाउँछ।
हजुर।
तपाईँले के
अब यो उहाँको यो एउटा दोकान है, पप्पु टेलर्स।
पप्पु टेलर
अनि यो एकदम लेडिज टेलर।
दार्जिलिङको फेमस टेलर हो लेडिजको।
अनि उहाँले आफ्नो यहाँनिर जीविका चलाइरहेको छ, ट्याक्स त तिर्नुहुन्छ।
आज म्युनिसिपालिटी ट्याक्स भाइ।
हजुर, म्युनिसिपालिटी ट्याक्स उहाँले तिर्नुहुन्छ, अनि अन्य ट्याक्सहरू पनि तपाईँको डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स पनि उहाँहरूले तिरी नै रहेको छ। तर त्यो ट्याक्स उठाएको पैसाले सरकारले अनि यो सम्बन्धित निकायले यो बाटोहरू चाहिँ सठिक ढङ्गले मर्मत गर्नु चाहिँ किन नसकेको? अनि 4-5 वर्षसम्म पनि आँखा नपरेको त। ल हेर्नुहोस्, र हेर्नुहोस्, दार्जिलिङ शहर बिच पनि हामीले गाउँ बस्तीको बाटोको धेरै कुरा गर्छौँ हामीले, अनि त्यो एकदम जायज पनि हो। गाउँ बस्तीमा पनि सठिक रूपले बाटोघाटो पुगेको छैनन्। स्ट्रेचरमा बोकेर 1 घन्टा 2 घन्टा हिँडाएर बोकेर ल्याएर अनि मात्र त्यो गाडी कुद्ने बाटो भेटिन्छ, त्यस्तो कुराहरू पनि छन्। तर सहर बिचमै पनि हेर्नुहोस्, जहिले पनि जनसाधारणहरू हिँडडुल गर्ने व्यक्तिहरूले जनसाधारणहरूले हिँड्ने बाटोको जीर्ण अवस्था हेर्नुहोस् त, यस्तो अवस्था छ सहरबिच पनि। अनि त्यत्रो ठुल्ठुलो विकासको ढिँडोरा किन चाहिँ पिट्नु? अनि किन चाहिँ खालि बिल्डिङ हेर्नु, ठुल्ठालो बिल्डिङ, जुन चाहिँ बिल्डिङहरू बनाएर चाहिँ आफूलाई व्यक्तिगत रूपमा धेरै फाइदा हुने हुन्छ नि। राम्रो काम गर्दैछौँ, प्रशासनिक रूपको तौरले इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट त गर्दैछौँ भन्ने एउटा मखौटाको पछाडि चाहिँ आफ्नो व्यक्तिगत विकास हुने मात्रै त्यसलाई चाहिँ विकास मान्ने हो त। अनि यस्तो बुनियादी समस्याहरूप्रति चाहिँ ध्यान नदिने, यही प्रश्न राख्दै आजको यो भिडियो म अन्त गर्न चाहन्छु। धन्यवाद।